यदि खराब व्यक्ति छ भने, लोयल व्यक्ति छैन भने उसले जति नै गरे पनि, तपाईँले कन्ट्रोलमा राखे पनि तपाईँलाई चिट गर्छ, अरूसँग बोल्छ, अरूसँग सम्बन्ध राख्छ, फिजिकल हुन्छ, हरेक चिज गर्न सक्छ। रोकेर रोकिँदैन। आजको दिन रोक्नु होला, त्यो फेरि भोलिको दिनमा भइदिन्छ। सो हामी सोध्छौँ यदि मैले फ्रिडम दिएँ भने कहीँ न कहीँ उसले गलत गर्यो भने, गल्ती भनेको एक्सन बेस्ड हुन्छ। फर इक्जाम्पल, भुलचुकमा कुनै कुरा भयो या त भनौँ कसैले सब्जी बनाउँदै गर्दाखेरि नुनको सट्टामा चिनी हाल्दैछ भने या हाल्न गइरहेको छ भने त्यो भनेको गल्ती हो, त्यसलाई सुधार्न सकिन्छ, सही बनाउन सकिन्छ, त्यहाँ नजिक उसलाई भन्न सकिन्छ यस्तो गर्नु हुँदैन भनेर। तर यदि कसैले तपाईँलाई चिट गर्दैछ, अरूतिर फिजिकल भयो होइन, तपाईँलाई धोका दिँदैछ यानि अरूसँग बोल्दैछ भने त्यो त गल्ती होइन नि त, त्यो त भनेको त चोइस हो। त्यसमा तपाईँले सच्याउन सक्नु हुँदैन, उसलाई सुधार्न सक्नु हुँदैन, उसले चाहिँ सुध्रिनु पर्यो होइन। गल्ती भनेको त भुलचुकमा हुन्छ, गल्ती भनेको सेल्फ अवेरनेसको कमीले हुनसक्छ या भनौँ अरूतिर ध्यान भएको कारणले हुनसक्छ। तर चोइस भनेको होसो हवासमा हुन्छ, उसले जानेर बुझेर आफ्नो इच्छा पुरा गर्नको लागि गर्छ। चिटिङ भनेको, फिजिकल हुनु भनेको त चोइस हो नि त, त्यो त होसो हवासमा हुने कुरा हो। सो यति डिफ्रेन्ट छ। सो तपाईँले कन्ट्रोलमा राखेर पनि कोही व्यक्ति सही हुन्छ भन्ने हुँदैन, हरेक कुरामा रोक लगाएर पनि सही हुन्छ भन्ने हुँदैन। फ्रिडम दिनुहोस्, गलत गर्छ भने, खराब काम गर्छ भने तपाईँ आफै साइड लाग्ने हो, आफ्नो बाउन्ड्रिजहरू सेट गर्ने हो। त्यो बाउन्ड्रिजको लिमिट क्रस भयो भने चाहिँ तपाईँले चाहिँ एक्सन लिने हो। जस्तै चिट गर्यो भने तपाईँको ट्रस्ट टुट्यो, अब तपाईँले चाहिँ आफैले चाहिँ के एक्सन लिने, अब तपाईँ दूर हुने कि के हुने भन्ने कुरा त्यो तपाईँको हातमा, तपाईँको कन्ट्रोलमा हुन्छ। सो कसैलाई तपाईँ एकदमै लोयल व्यक्ति तपाईँ बनाउन सक्नु हुँदैन। लोयल भनेको उसले खुद आफूलाई बनाउने हो। तपाईँले कसैलाई लोयल हो भनेर चाहिँ हुने होइन, होइन? तपाईँले कसैलाई कन्ट्रोलमा राखेर चाहिँ लोयल हुने होइन। साँच्चीकै तपाईँ उसलाई केयर गर्नुहुन्छ, उसको सुरक्षाको बारेमा सोच्नुहुन्छ भने चाहिँ साँच्चीकै नराम्रो ठाउँ छ या त भनौँ नराम्रो खानेकुरा छ भने त्यसमा मजाले भन्न सक्नुहुन्छ होइन। त्यो चाहिँ भनेको केयर हो। डरको हिसाबले चाहिँ गुमाउँछु भन्ने, छोड्ला कि भन्ने, धोका देला कि भन्ने, चिट गर्ला कि भन्ने हिसाबले भन्नु चाहिँ त्यो चाहिँ कन्ट्रोल हो।